अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल दुवैको समर्थनमा बागमतीको मुख्यमन्त्री बनेको अष्टलक्ष्मी शाक्यको दावी, छिट्टै पार्टी एक हुने उद्घोष। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अस्वस्थ, सामान्य रुगाखोकी र ज्वरो आएको पारिवारिक स्रोतको भनाई। जापान सरकारले कोभ्याक्स सुविधा मार्फत उपलब्ध गराएको 16 लाख डोज एस्ट्राजेनेका खोप मध्ये आज 2,08,700 डोज नेपाल आयो, बाँकी खोप सोमबार आउने। महालेखा परीक्षक कार्यालयद्वारा 58औं वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश, सरकारको बेरुजु 4 खर्ब 18 अर्ब 58 करोड रुपियाँ। कक्षा 10 का विद्यार्थीको सिकाइ उपलब्धि कमजोर, सामुदायिक र निजी विद्यालयका विद्यार्थी बीचको सिकाइ उपलब्धिमा ठूलो अन्तर रहेको शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रतिवेदनको निष्कर्ष। अस्ट्रेलियामा कोरोना भाइरस संक्रमण रोकथामका लागि जारी लकडाउन विरुद्ध हजारौं नागरिक सडकमा, सयौं पक्राउ। तालिबानका सहसंस्थापक मुल्ला अब्दुल गनी बरादर काबुल पुगे, नयाँ सरकार गठनका लागि परामर्श गर्ने। नेपाल क्रिकेट संघ क्यानद्वारा आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, अमेरिका र ओमान बीच हुने त्रिकोणात्मक सिरिजका लागि 17 सदस्यीय राष्ट्रिय क्रिकेट टोलीको घोषणा। गुलसन झा पहिलो पटक राष्ट्रिय टोलीमा। खुट्टामा लागेको चोटका कारण राफाल नाडालले यस सिजनको युएस ओपन टेनिस प्रतियोगिता गुमाउने, यो वर्षभर कोर्ट बाहिरै रहने। र आगामी अक्टोबरमा माल्दिभ्समा हुने 13औं संस्करणको साफ च्याम्पियनसिपको खेल तालिकामा हेरफेर। यसअघि अक्टोबर 1 देखि 13 सम्म हुने भनिएकोमा अब अक्टोबर 1 देखि 16 सम्म हुने।